बजारको ऐतिहासिक कोतगढीमा पुगेका छौँ। अब कोतगढी हेर्ने क्रममा छौँ हामी। दैलेख बजारमा खाना खाइसकेपछि हामी कोतगढी हेर्न पुगेका छौँ, जुन नारायण नगरपालिका 1मा पर्ने गर्छ। हामी बिस्तारै त्यो हेर्न जानेछौँ। हामी यो गेटभन्दा भित्र छिरिसकेका छौँ। यहाँ सैनिक इलाका लेखिएको छ कोतगढी। र हामी अगाडि छिर्यौँ। यो कोतगढीबाट अगाडि छिर्यौँ हामी। जुन अत्याधुनिक तरिकाले चिनिएको छ र ढुङ्गाहरू काटिएको छ। हामी यो भित्र छिर्यौँ। यसै गरी पञ्चदेउल विनायक नगरपालिकाका सम्पूर्ण विद्यालयका परजीवहरू, पञ्चदेउल विनायक नगरपालिकाका उपप्रमुख ज्यू लगायत जालपेश्वरीका हेड सर अनि मङ्गलेश्वरी आधारभूत विद्यालयका हेड सर लगायत विभिन्न व्यक्तिहरू हामीसँगै प्रवेश गरिरहेका छौँ। हाम्रो यो टिम। त्यसै गरी हामी सम्पूर्ण टोलीहरू यहाँ फोटो सेसनमा लागिरहेका छन्। हामी परहरू यो गढीमा हामी पुगिसक्दा 2200-2400 राज्यहरूलाई एकीकरण गर्दै गर्दा यहाँ दैलेख बजारमा दैलेख बजारका राजाहरूले, दैलेखका राजाहरूले आफ्नो क्षेत्र जोगाउनका निमित्त यो बनाएको किल्ला हो भन्ने भनाइ छ। यो पुरानो तोपको तस्बिर पनि पछाडि देख्न सक्नुहुनेछ हजुरहरूले, जुन हामी एकदम नजिक गएर देखाउन सक्छौँ।
कमल एउटा टक्क लिएर यहाँनिर।
यसै गरी हामीले हेरिरहेका छौँ यो विभिन्न किसिमका भित्र बस्ने र युद्ध राइफलहरू राखेर हान्ने जुन यस्ता भागहरू निर्माण गरिएको छ यहाँ। यी भागहरूमा पिस्तोलहरू राखेर हान्नेका भागहरू छन् जुन यो दैलेख गढी हो। विभिन्न तरिकाले काटिएका ढुङ्गाहरूले पर्खाल लगाइएको ठाउँ छ यहाँ।